School stand ease. Attention. Stand ease. Attention. Stand ease. Attention. Okay. Whose turn today for the daily speech? I want to call roll number 1 of class 8, Julia Vega.
धन्यवाद। यस विद्यालयका प्रह अथवा अन्य यस विद्यालयका शिक्षक शिक्षिका तथा उपस्थित साथीहरू, आज म विकासको महत्त्वबारे बताउँछु। समाजमा सडक, विद्यालय, अस्पताल, रङ्गशाला आदि बन्नु र मानिसको सोचाइ र व्यवहारमा परिवर्तन आउनु विकास हो। विकास बहुआयामिक हुन्छ। मानव जीवनमा विकास महत्त्वपूर्ण हुन्छ। मौलिक हकको प्रत्याभूति गर्न र स्रोत र साधनको उचित प्रयोग गर्न पनि विकासको महत्त्वपूर्ण भूमिका हुन्छ। देशका विकासका लागि दक्ष जनशक्ति तयार बनाउन र देशको हरेक नागरिकलाई शिक्षा स्वास्थ्यबाट वञ्चितीकरण हुनबाट बचाउन, एक क्षेत्रमा उत्पादन भएको वस्तु अर्को क्षेत्रमा लगेर बिक्री वितरण गर्न पनि विकासको महत्त्वपूर्ण भूमिका हुन्छ। विकासले मानव जीवनलाई सहज बनाएको छ। हरेक क्षेत्रमा रोजगारको ठाउँ बनाउन, हरेक नागरिकलाई स्वास्थ्य शिक्षाको पहुँच पुर्याउन र शान्ति सुरक्षा कायम गर्न पनि विकासको महत्त्वपूर्ण भूमिका हुन्छ। मेरो यी दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
Attention. Stand ease. Attention. Now, time to daily speech from class 10, Namcha Bega.
धन्यवाद। यस विद्यालयका प्रधानाध्यापक, शिक्षक, शिक्षिका तथा सम्पूर्ण विद्यार्थी साथीहरू, आज म विद्यार्थी जीवनमा अनुशासनको महत्त्व भन्ने विषयमा आफ्ना भनाइहरू व्यक्त गर्न गइरहेको छु। विद्यार्थी जीवन भनेको बाल्यावस्थादेखि उच्च शिक्षा हासिल गरिन्जेलसम्मको अवस्थालाई विद्यार्थी जीवन भनिन्छ भने नियम र मर्यादामा रहेर बस्नु अनुशासन हो। आफूभन्दा ठुला आफ्ना अभिभावक, शिक्षक तथा सम्पूर्ण मानिसहरूको आदेशको पालना गरी सबै कार्य ठिकसँग गर्नु अनुशासन हो। विद्यार्थी जीवनमा अनुशासनको ठुलो महत्त्व रहेको हुन्छ। विद्यार्थी जीवन भनेको जीवनको पहिलो खुड्किला हो। विद्यार्थी जीवनमा अनुशासनको ठुलो महत्त्व रहेको हुन्छ। अनुशासनले विद्यार्थीलाई असल व्यक्ति बनाउँछ। अनुशासित विद्यार्थीले आफ्नो परिवार, समाज र राष्ट्रको इज्जत बढाउँछ। अनुशासनले विद्यार्थीलाई उज्जवल भविष्यको बाटोतर्फ लैजान्छ। जुन विद्यार्थी अनुशासित छ, उसैले जीवनमा सफलताको शिखर चुम्न सक्छ। आजका विद्यार्थीहरू भोलि देशका कर्णधारहरू हुन्। विद्यार्थी जीवनदेखि नै अनुशासित भई अघि बढ्यौँ भने जीवनमा सधैँ मान, सम्मान, इज्जत, प्रतिष्ठा प्राप्त गर्न सकिन्छ। अनि विद्यार्थी जीवनमा अनुशासनमा नबस्ने हो भने उसको जीवन निर्थक बन्न सक्छ। त्यसैले सबैजना अनुशासित हुनुपर्छ र अनुशासन हुन सिक्नुपर्छ भन्दै म आफ्ना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ।